आज वृश्चिक राशिको एउटा गहिरो रहस्य खोल्ने प्रयास गरौं। यो एउटा यस्तो व्यक्तित्व हो जसलाई बुझ्न साँच्चै गाह्रो छ, तर एकपटक बुझिसकेपछि यसको प्रभावबाट बच्न लगभग असम्भव नै हुन्छ। स्रोत सामग्रीले सुरुमै एउटा कडा चेतावनी दिन्छ। यदि कसैको जीवनमा वृश्चिक राशिको व्यक्ति छ भने उनीहरूलाई कहिल्यै पनि कम आँक्ने गल्ती नगर्नुहोस्। आखिर यस्तो किन भनिन्छ त? ल आउनुहोस्, यो विश्लेषणमा अलिक गहिरिएर हेरौँ। पहिलो कुरा, उनीहरूको शान्त सतहभन्दा मुनि के लुकेको हुन्छ त्यो बुझ्न जरुरी छ, किनभने त्यहाँ अक्सर आँधी आउनु अघिको जस्तै डरलाग्दो सन्नाटा छाएको हुन्छ। बाहिरबाट हेर्दा उनीहरू एकदमै शान्त र चुपचाप देखिन सक्छन्, धेरै नबोल्ने, आफ्नै संसारमा हराएको जस्तो। तर त्यो शान्तपन त्यो केवल एक भ्रम हो, किनकि उनीहरूको भित्र विचार र भावनाहरूको एउटा शक्तिशाली आँधी चलिरहेको हुन्छ जसलाई उनीहरू सजिलैसँग बाहिर आउन दिँदैनन्। उनीहरू चुपचाप बसेर पनि आफ्नो वरपरको सबै कुरा याद गरिरहेका हुन्छन्। बोलिएको हरेक शब्द, आवाजको उतार चढाव, मानिसहरूको लुकेका नियतहरू र ससाना भावनात्मक सङ्केतहरू केही पनि उनीहरूको नजरबाट छुट्दैन। सबै कुरा दिमागमा रेकर्ड भइरहेको हुन्छ। यो त भयो उनीहरूको बाहिरी आवरणको कुरा। अब जाउँ उनीहरूको दिमागभित्र, जुन एउटा रणनीतिकारको दिमाग हो, जहाँ माफी दिनुको अर्थ कहिल्यै पनि बिर्सनु हुँदैन। उनीहरूको दिमाग सतही रूपमा चल्दैन। यसलाई गहिरो मनोवैज्ञानिक दिमाग भन्न सकिन्छ, जसले अरूको व्यवहार, नियत र भावनाहरूको एकदमै जटिल विश्लेषण गर्न सक्छ। मतलब मानिसहरूलाई वास्तवमा के कुराले चलाउँछ भन्ने उनीहरूलाई राम्रोसँग थाहा हुन्छ। र यही गहिरो विश्लेषणको सबैभन्दा खतरनाक पक्ष अब आउँछ। स्रोत सामग्री अनुसार उनीहरूले कसैको गल्तीलाई माफ त गरिदेला, तर त्यो गल्ती र त्यसले दिएको चोटलाई कहिल्यै बिर्सदैनन्, कहिल्यै पनि। त्यसो भए यदि कसैले धोका दियो भने के हुन्छ त? उनीहरू तुरुन्तै प्रतिक्रिया दिँदैनन्, रिसमा कुनै निर्णय लिँदैनन्। बरु उनीहरू पर्खिन्छन्, एकदमै सही समयको, सही क्षणको। र जब त्यो समय आउँछ, उनीहरूले यस्तो सोचे सम्झेर कदम चाल्छन् जुन अप्रत्याशित र निकै प्रभावकारी हुन्छ। धोका र विश्वासको यही कुराले हामीलाई तेस्रो खण्डमा ल्याइ पुर्याउँछ, सम्पूर्ण वा शून्य वफादारी। यो उनीहरूको सम्बन्धप्रतिको दृष्टिकोण हो, जसलाई अटुट बन्धन पनि भन्न सकिन्छ। सम्बन्धको मामिलामा उनीहरूको दृष्टिकोण एकदमै स्पष्ट हुन्छ, कि त 0% कि त 100%। बीचको कुनै बाटो नै हुँदैन। या त उनीहरूलाई कुनै मतलबै हुँदैन वा उनीहरूको प्रेम गहिरो, भावुक र अटुट वफादारीले भरिएको हुन्छ। तर यो गहिरो प्रेम र वफादारीको मूल्य पनि उत्तिकै ठूलो छ। यदि विश्वास एकपटक टुट्यो भने खेल खतम। उनीहरूको लागि त्यो सम्बन्ध सधैँको लागि समाप्त हुन्छ। त्यहाँ दोस्रो मौकाको कुनै गुन्जाइस नै हुँदैन। उनीहरूको स्वभाव नै गोप्य हुन्छ। सायद त्यसैले होला उनीहरूको जीवन एउटा रहस्य जस्तो लाग्छ। उनीहरू अरूलाई त सजिलै पढ्न सक्छन्, तर आफूलाई कसैले पढोस् भन्ने चाहिँ चाहँदैनन्। आफ्नो व्यक्तिगत जानकारीलाई उनीहरू एकदमै कडा सुरक्षामा राख्छन्। अब कुरा गरौँ उनीहरूको सबैभन्दा शक्तिशाली र अद्वितीय गुणको बारेमा, रूपान्तरणको शक्ति। यसका दुईवटा पाटा छन्, एउटा फिनिक्स चरा जस्तो उज्यालो र अर्को त्यसकै छाया जस्तो अँध्यारो। उनीहरूको सबैभन्दा ठूलो शक्ति हो रूपान्तरण। यो भनेको उनीहरू जस्तोसुकै असफलतालाई पनि सहन सक्छन्, खरानीबाट पुनः उठ्न सक्छन् र हरेक पटक पहिले भन्दा अझ शक्तिशाली भएर फर्कन्छन्। तर यो शक्तिका दुईवटा पक्ष छन्। एकातिर फेनिक्स चरा जस्तै उनीहरू हरेक पतनबाट उठेर अझ बलियो बन्छन्, तर अर्कोतिर यदि उनीहरू नकारात्मकतामा डुबे भने उनीहरूको खतरा मोड सुरु हुन सक्छ। त्यति बेला उनीहरू म्यानिपुलेटिभ, चिसो र बदला लिने स्वभावका बन्न सक्छन् र यो अवस्था साँच्चै निकै खतरनाक हुन सक्छ। अब अन्त्यमा केही कुराहरू विचार गरौँ। के कसैलाई विश्वास गर्नु अघि एकदमै गहिरो विश्लेषण गर्ने बानी हुनु वृश्चिक ऊर्जाको संकेत हो? अनि धोका र विश्वासघात जस्ता कुराहरूलाई कहिले पनि बिर्सन नसक्ने स्वभाव पनि के त्यही ऊर्जाको अर्को पक्ष हो त? यदि यी प्रश्नहरूको जवाफ कता कता हो जस्तो लाग्छ भने त्यो ऊर्जा वृश्चिक राशिको हुन सक्छ। यो उनीहरूको व्यक्तित्वको एउटा अभिन्न अङ्ग हो। र अन्तमा यो कुरा सधैँ याद राख्नुपर्छ, वृश्चिक राशि मित्रको रूपमा सबैभन्दा शक्तिशाली सहयोगी हो, तर शत्रुको रूपमा सबैभन्दा खतरनाक।